हेलो जिजी, हाई। टिभी हेराइ जिजीको।
यता टिम्पा टाइम पास।
मेरो चाहिँ ठुलो दिदी, जेठी दिदी हो, उमा दिदी, उसको नाम चाहिँ उमा हो। उमा गुरुङ नमस्ते भन्नुहुँदैछ है। र दिदीले चाहिँ यहाँ हेर्ने कथा हेरिरहेको छ। हेर्ने कथाले नि धेरै है चर्चितमा आएको छ। हेर्ने कथा एकदमै राम्रो, विद्या चापागाईको भिडियोहरू चाहिँ एकदमै राम्रो है, सबैले रुचाउँछ र हाम्रो पनि यता धेरै हेर्छ। र चाहिँ म चाहिँ यहाँ जिजीकोमा आएको छु है। नमस्ते, गुड मर्निङ, ए गुड मर्निङ पो भनेछु। गुड मर्निङ भन्ने उयसले नि गुड मर्निङै भन्नु मात्रै आउँछ। गुड इभिनिङ है, इभिनिङ भयो नि होइन, आफ्टरनुन कति बज्यो?
आफ्टरनुन हौ।
Afternoon, good afternoon, good afternoon everyone है।
afternoon हौ।
जोजोलापा, म राधा प्रधान फ्रम कालिम्पोङ। अनि म चाहिँ आज चाहिँ यहाँनिर आएको छु, दिदी बहिनी आमा भाइहरूलाई भेट्नु भनेर चाहिँ आएको है। घाम पनि मजाले लागिरहेको थियो र आएको छु। र है हजुर सम्पूर्णलाई मतिना च्यानलमा welcome भन्न चाहन्छु। र तिजको धेरै धेरै शुभकामना सम्पूर्ण हाम्रो दिदी बहिनीहरूलाई है। र हाम्रो यहाँ कालिम्पोङमा पनि ठाकुरबाडीमा चाहिँ एकदमै भव्य रूपले मनाउने भनेर चाहिँ भन्दै थियो, तर म त्यहाँनिर कभर गर्नु चाहिँ जानु सकिनँ, किनभने मेरो पनि अलिकति खुट्टा दुखेर चाहिँ अलिकति बिसन्चै भएको कारणले गर्दाखेरि म चाहिँ जानु सकिनँ है। र साथीहरू चाहिँ धेरैजना जानुभएको छ त्यहाँ कभर गर्नु है। र म चाहिँ यतानिर माइत घरमा आएको छु अहिले यहाँनिर। नमस्कार आमा, मेरो आमा हुनुहुन्छ।
नमस्ते।
आमालाई त मैले कतिचोटि देखाइसकेको छु है। त्यहाँदेखि अब बहिनी, साइली बहिनी चाहिँ उतानिर भर्खर ड्युटीबाट आएर उसको कामहरू गर्दैछ। अन्त यहाँ हेर्ने कथा चाहिँ टिभीमा चलिरहेको रहेछ। र अब के अरे यहाँनिर चाहिँ कतिजना साथीहरूले उताबाट सोध्नुहुन्थ्यो नि कालिम्पोङ भन्ने चाहिँ कहाँ हो भनेर, हेर्ने कथामा पनि देखाइदिएको छ है, कालिम्पोङमा छ भनेर होइन। प्रकाश एकजना दाई होइन, दाजु चाहिँ कालिम्पोङमा छ भनेर त्यो कालिम्पोङ मेन्सन पनि गरेको छ नाम है। र कालिम्पोङ चाहिँ एकदम राम्रो प्लेस। र म दिदीसँग यहाँ हल्का बातचित गर्ने, हेर्दा गर्नुहोस् होला साथीहरू। अन्त खानापिना भयो जिजी?
अघि खाएँ त।
के खायो?
मैले रोटी खाएँ हौ।
रोटी।
रोटी र दुध खाएँ।
हेलो साइली, बिजी?
हेलो दिदी, कस्तो छ?
एकदम भालो भालो नि हो।
ए, म त बिजी त हुँदिनँ नि कहिले पनि।
हो, बिजी पटक्कै बिजी हुँदैन, भर्खर ड्युटीबाट आएको है। मर्निङ चल्दैछ।
आएर मर्निङ आएर
अब मर्निङ पनि कति छिटो जान्छ है तर है, आज त फ्राइडे होइन,
हो नि, फ्राइडे, स्याटरडे, सन्डे इभिनिङ ड्युटी त मर्निङै मजा नि आउनु त।
मन्डेदेखि त फेरि इभिनिङ। त्यही त। खानापिना भयो?
भयो, भर्खर खानापिना खाइवरी
ल बस न, बात गरौँ अन्त। भिडियो गर्नु आएको एकदम यहाँनिर म एक एकजनाको इन्टरभ्यू लिनु पऱ्यो भनेको।
ल बसौँ न।
यहाँ हाम्रो ठुलो जिजीको, हाम्रो आमाको, हाम्रो आमाले पहिला कस्तो डल्ले खोर्सानी खानुहुन्थ्यो आमा, यता भनिदिनु पऱ्यो हाम्रो दर्शकबिनलाई कतिवटा डल्ले खोर्सानी खान्थ्यो हामी।
धेरै त होइन कि एउटा चाहिँ दुई छाक बनाएर चाहिँ खान्थ्यौ।
हो, होइन होइन होइन,
हो नि, हो नि, त्यत्रो बेसी खाँदैन थियो, डर लाग्छ नि त हौ।
हाम्रो आमाले नि, मलाई याद छ हामी मसिनो हुँदाखेरि आमाले चाहिँ डल्ले खोर्सानी त्यो दालमा, मुसुरी दालमा प्लट्टै फुटाएर है यस्तो घोलेर सुरुप सुरुप खान्थ्यो।
आमामा,
अघि नै कुरा गरेको मैले घरमा, हाम्रो आमाले त्यसरी खान्थ्यो डल्ले खोर्सानी भनेर। अहिले त सक्दैन है आमा, बिमारी हुन्छ फेरि है।
सक्दिनँ नि हौ अहिले त। त्यही अलिअलि पिरो भयो भने नि भुँडी दुख्छ, भुँडी पोल्छ।
ए
अब के भन्छ, के अरे, बल बैसो बल तागत हुँदा र बुढेसकालले त कहाँ भ्याउँछ त हौ। अब अहिलेको औलुङ्गो बौलाउँदोहरूले खान्छ, के अरे उ गर्छ, मजा लिन्छ खोर्सानी खानु के केमा हो।
त्यही त, म पनि त्यसै भन्छु, अबै हुँदैन खाइराख्नुपर्छ होइन।
तर
अलिक अलिक समयमा त अब हामीलाई त अब त्यो
केही अलिअलि खाएको पनि निक्लिँदो रहेछ है पछि बिमार।
पेटले सहँदैन त्यति बेला त, अन्त अब खानु भएन है। खान्छ तिमीले?
अहिले नै
अब यो साइलीको नि अब फेरि अब उसिनेको होला हो।
होइन, एक हप्ता जस्तो भयो डल्ले खोर्सानी खाएको छुइनँ। न एकपल्टमा दुईवटा डल्ले खोर्सानी खान्थेँ।
अब्बै लु अन्त यहाँ मेरो भदै अत्रबाट लम्बु अम्माको।
पिरो लाग्दैन त।
यो चाहिँ भातको डाइट बढाउने हो यो।
डाइट बढाउने कति बिघ्न फलेको रहेछ। चिया बनाउने
चिया बनाइदिन्छु मेरो जिजीलाई, मिठो चिया, जिब्रैभित्र पस्ने पस्ने खालको।
यहाँ। यहाँ त दिदी, हाम्रो ठुलो जिजीले चाहिँ प्लान्टहरू राखेको रहेछ, पाम चारवटा पाम राखेको रहेछ। उसको छोटा सा किचन। ल यहाँनिर चाहिँ सुन्तला चाहिँ लट्टारामै फलेको रहेछ, ठुल्ठुलो फल्छ त सुन्तला यहाँनिर, ठुल्ठुलो फल्छ, मिठो फल्छ। बोट निकै छ हौ, 4-5वटा झ्याङ होला, मजाले फल्छ फल्नु चाहिँ यहाँनिर। यहाँ मुनि भन्नुहुन्छ चाहिँ गाडी जाने बाटो, यहाँबाट चाहिँ बजार जानेहरू बाटोहरू।
डोकी डोकी। हेलो गाइस, गर्मी भएर म त यहाँ
ऊ चाहिँ कामना बेबी। आमा उसको रुम त के क्युट हो आमामामा। ल उसको रुम है यो चाहिँ। ल ऐना पनि रहेछ। म त यहाँ नपसेको कति धेरै भयो, पढ्दै थिइस्।
आउनु न भित्र। होइन, त्यतिकै ढल्किरहेको थियो।
म सुन्तला हेर्छु नि, अस्ति देखाएको सुन्तला कस्तो सुन्तला हो के अरे नानी त्यो?
ए आउनु त। मुन्ताला होला हौ।
सुन्तला मुन्तला के के ताला हो, 3 ताला 2 ताला के के ताला हो। यहाँनिर फलिरहेको छ होइन, म त बिच चप्पलसँग आउँदिनँ।
आउनु न।
यहाँनिर देउता थान रहेछ नि त, चप्पल चाहिँ फुकालौँ न।
यहाँ त उयो लगाएको छु रङ।
ए अँ रङ लगाएको छ यहाँ। ओह के दामी चाहिँ फलिरहेछ नि हौ, हेर्नु त यहाँ। हेर्नु न यसरी फलिरहेछ, कस्तो दामी फलिरहेछ। कामनाले दाब्यो होला है कतिवटा, हेर्नु त यहाँ कत्रोबाट झुक्का फलिरहेछ है, फल्नु पनि कस्तो मिठो हुन्छ नि हौ यति बेला घाममा खानु त। उसको यहाँ टेडी बियर रहेछ यहाँनिर कामना बेबीको। उनीहरूको यो चाहिँ सुत्ने रुम कामना बेबीको। कामना बेबीको त उता होला, यता त मम्मीको है।
मम्मी हजुर।
ल पढ, मलाई चिया बनाइदिँदैछ त ल।
आम्मै, कपाल कस्तो लामो रहेछ तपाईँको।
अँ कपाल लामो भएको छ।
तपाईँको
यहाँबाट चाहिँ यस्तो सबै अझै बिल्डिङ बनिएर नि नानी सबै देख्थ्यो मुनितिर, यस्तो देख्थ्यो। मेरो कपाल हेर्नै पछाडि यति लामो भएको छ, मलाई छोराले काट्नु दिँदैन कपाल। आमा कपाल चाहिँ नकाट्नु, कपाल काट्ने कुरा नगर्नु भन्छ, यति लामो भएको छ। लु हेर्नु त यहाँ बटरफ्लाई प्लान्ट कस्तो दामी भइरहेको रहेछ, मजाको भइरहेको रहेछ। बिहान घाम पर्छ है यहाँ। चाय रेडी हो गया हमारा। कौन कौन पी रहा है चाय?
म खाँदैछु।
साइलीले खाँदै रहेछ, आमाले।
सबैजना चिया खानु
लु टी ब्रेक भएको रहेछ। ल चियर्स आमा, चियर्स। रात पर्यो, अब घरतिर लाग्ने, रात पर्यो। क्लिप पनि फुस्केछ हौ। रात पर्यो, अब घरतिर जाने। यहाँ आयो भने त त्यस्तो बात गर्दा के गर्दा टाइम बितिहाल्छ। ऊ माथिबाट हेरिरहेको छ एकजनाले। निस्केछ, पिक्चर ओभर भयो, पिक्चर ओभर भएछ।
पिक्चर ओभर भएर
सिक्किममा मगाउनु पर्ने रहेछ। हाम्रो पनि छैन होला।
यहाँ चाहिँ पानीको समस्या नै छ, पानीको समस्या, पानीको समस्या।
हामी जाँदा जस्तै छ। पानी बोक्नु गीत गाउँदै गीत गाउँदै पानी बोक्नु जाँदा जस्तै छ अब।
पानीको चाहिँ दुःख छ हामीलाई पनि, के गर्नु यस्तै छ।
म अहिले पानी
मेरो डल्ले सबै ओइलियो, यी कोही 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 फल्दैछ,
यहाँ डल्ले मर्नु भएछ,
मर्नु भयो हेर्नु नि हौ, हेर्नु।
मर्नु भएछ डल्ले।
यी सासरुवा यो चाहिँ राम्रो छ है, यी हेर्न कति राम्रो फलेको छ। यी यी लट्ठै राम्रो फलेको छ, कति राम्रो फलेको छ।
मैले खिचेँ त अघि।
यी लट्ठा राम्रै फलेको छ, कस्तो मजाले फलेको छ। यहाँ हेर्नु, यी कति राम्रो पोका पोकै फलेको छ। यो त पँधेराले झन्डै मारेको पऱ्यो, दबाई हान्दा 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 मार्छ सबै।
यो अल्गो एकदमै अल्गो भएछ तर हाइटले छ। अम्बक रहेछ यो चाहिँ भोलि पर्सि तिहारको बेलामा पाक्छ आमा। उसले पनि डल्ले नै हेर्दैछ।
उता गएछ, उता गएछ, उता गएछ, ए उता गएछ नि त।
के रहेछ? कस्तो राम्रो चाहिँ रहेछ भने यो प्लान्ट। यसको आइबी चाहिँ के हो थाहा भएन हो। यो त ठुलो पान बनाएर खानु मन लाग्यो मलाई। कति दिनमा सक्छ होला है? आम्बो सानो छैन है। लु खै तामु फ्यामिली,
गुरुङको फ्यामिली है चाहिँ
तामु फ्यामिली सबैजना मेरो यहाँनिर आमा बहिनी दिदी, अन्त त्यहाँदेखि चाहिँ यतानिर बुहारी निरूपा हो।
म भनिदिन्छु है, यहाँनिर चाहिँ विकासको वाइफ हाम्रो बुहारी, यहाँ हाम्रो आमा माइली गुरुङनी, त्यो उमा दिदी,
है
जेठी गुरुङनी।
यो चाहिँ म भिडियो बनाउने चाहिँ राधा दिदी,
आफ्नै आफ्नो सबै आफ्नो।
ए ल एकदम
मेरो छोरीहरू बुहारी यहाँ छ,
सबै सानो सानो।
ल।
सानो सानो।
यो चाहिँ हाम्रो गुरुङ परिवारै। लु हेर्नुहोस्, हामी लाइनै बसिरहेको छौँ, सानो सानो मान्छेहरू, आँटी नाटी। हाम्रो बुहारी मात्रै अलिकति सानो छ, अरू त सबैजना खाका
सबैभन्दा सिकुटे चाहिँ उही नै हो। यहाँ फेरि हामी त सनी देओलको आफन्त पर्छ नि।
लिएर
2.5 किलोको मुर्गी। लु आमा गएको, बाई बाई। ल लु निरु गएको, बाई बाई।
हुन्छ, बाई बाई।
को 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 भन्दा नि होला नि।
मलाई चाहिँ पुऱ्याउनु जाँदैछ। यो चाहिँ हाम्रो हिलटप जाने रोड हो। यतानिर अस्ति मैले एउटा भिडियोमा नि बनाएको चाहिँ थिएँ। यो चाहिँ चौतारा, यहाँनिर मान्छेहरू एकदम।
उताल्लोसम्म राधा बेला पुऱ्याउनु
बाई बाई गएको। यस्तो दामी छ नि। हामी त इभिनिङ वक जानु नि कति भइसक्यो है उमा बढी। लु मलाई चाहिँ पुऱ्याउनु गएको साइली र जेठीले हो। अब हेर्नु तितेपाती कति राम्रो भइरहेको रहेछ यहाँनिर। म त धुप पुरा हाल्छु त तितेपातीमा।
तितेपातीको।
अन्त मलाई तलसम्म पुऱ्याउनु गएको उनीहरूले, तलसम्म होइन परसम्म। सूर्यको गोलाइ। इभिनिङ वकहरू जाने त हाम्रो यतातिर त कस्तो राम्रो ठाउँ छ नि है। इभिनिङ मर्निङ वक जाने ठाउँहरू। ल टेन टेडेन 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 टेडेन। आमामामा पारी त क्या दामी देखिरहेको रहेछ नि हौ। गाडी आउँदैछ। लु यो चाहिँ इभिनिङको भ्यू हो, इभिनिङको। यहाँबाट चाहिँ यस्तो भएर जानुपर्ने। लु उनीहरू चाहिँ यहाँनिर कुनै के किन्दै रहेछ दोकानमा। यो चाहिँ हाम्रो वार्लिङ गोलाइ हो। यताबाट चाहिँ हामी पस्नुपर्ने। ल जानु। ल म त घर आइपुगेँ है। आउँदै थिएँ वार्लिङ गोलाइभित्र चाहिँ गाडी पाएँ नि त, गाडीमा चढी आएँ। यहाँ मुनि छ नि रोड, यहाँ मुनि छ नि रोड छ नि त, त्यो रोडमा के अरे त्यहाँनिर चाहिँ उयो राख्छ हौ, गाडी राख्छ कि।
अन्त त्यो भएर चाहिँ म गाडीमा आएँ है। दिदी र बहिनी आएको थियो मसँग पुऱ्याउनु, बातै गर्नु पाएन गाडी पाएर म गाडीमा चढेर आएँ अहिले। हस् त, आजको भिडियोबाट म बिदा लिन चाहन्छु है। अनि फेरि अर्को भिडियोको साथमा आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस्, मेरो च्यानललाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Okay, bye.